Okay guys, welcome and welcome back to my YouTube channel Ashok MD Vlog। सबैजनालाई स्वागत गर्दै र आज चाहिँ हरियो खोर्सानी रोपेको आज चाहिँ मैले एकदम आफै बनाएर एकदम मजाले मुकबाङ यहाँनिर लिएको छु है त तपाईँहरूको सामु। यो भयो खोर्सानी, हरियो खोर्सानी हो। अनि यो चाहिँ भयो पकरी। यो चाहिँ के होला भन्दै होला तपाईँहरूले, मैले चाहिँ अलिक बेसी हुनुको लागि चाहिँ सो आलु मिसाइदिएको छ। आलु कस्तो हुन्छ तर जस्तो भयो नि मै खाने हो, म मात्रै खाने हो, बाहिर पनि खाँदैन, म मात्रै खाने हो। अन्त त्यो खाँदा खाँदै तपाईँहरूसँग फेरि जोडेको छु मुकबाङ भिडियो लिएर। साथीभाइहरू लास्टसम्म हेर्नु होला है त, नहेर्दा पनि भयो भने तपाईँहरू पनि यसरी खानु। यो चाहिँ भयो अनियन, प्याज भन्छ यसलाई चाहिँ, प्याज। मेरो मुकबाङ चाहिँ स्टार्ट हुँदैछ अब चाहिँ। ल खाएँ त साथीभाइहरू, ल। टेस्टी, टेस्ट। आम्मामा। एकदम मिठो भएछ है साथीभाइहरू। मेरो चाहिँ साथीभाइहरू यो अड्किने बानी छ। अनि एउटा चाहिँ के भयो भने साथीहरू, थाल सानो भयो। खानु चाहिँ साथीभाइहरू झर्को थालमै खाएको। अब मुकबाङ खाने एउटा खोर्सानी के ए खोर्सानी अरे, खोर्सानी खाएर खोर्सानी अरे थाल चाहिँ साथीभाइहरू किन्नुपर्ने रहेछ नि र है त। आलु पनि मजाले पाकेछ, रस चाहिँ सबै आलुले तान्छ। यो खोर्सानी पिरो पिरो छ है साथीभाइहरू। साथीभाइहरू यो अचार चाहिँ तल हाम्रो एउटा नानाले डालाबाट पठाइदिनु भएको, के हो साला डालाबाट पठाइदिनु भएको, गेदुबाट, गेदु है। र नानालाई पनि एकदम धन्यवाद, thank you so much है त। अचार पठाइदिएको छ हामीलाई, बाहिर मलाई र यहाँ पठाएको होला हामी सबै फ्यामिलीहरूलाई, thank you so much है त। आफै घरमा बनाएर पठाएको रहेछ, मिठो छ। हिजो अलिकति खायौँ, आज खाँदैछौँ। खोर्सानी, यो खोर्सानीको रहेछ कि सुकेको खोर्सानी होइन साथीभाइहरू, सुकेको खोर्सानी। अब यो सुकेको खोर्सानीको बनाएको रहेछ है, एकदम मिठो छ साथीभाइहरू। तपाईँहरू पनि खानुमा इच्छा छ भने यो खोर्सानी र ड्राई फिसको रहेछ साथीभाइहरू, यस्तो खाले। आम्मामा, कस्तो मजा। घरमै बनाएर खायो भने हामीलाई त थाहा हुँदैन कसरी बनाउनु, त्यो आइटममा के के लगाउने पनि थाहा हुँदैन। थुप्रो चाहिन्छ नि त आइटमहरू, नत्र भने त थाहा हुँदैन नि त हामीलाई चाहिँ, मिठो हुँदैन भरे हामीले बनाएको कसले खाला नि। अब चाहिँ मुकबाङ सुँगुरको मासु मैले अघि बिहान पनि दिउँसो लगाएको छु भ्लग एउटा, जस्ट अपडेट तपाईँहरूलाई। हाम्रो यहाँ चङ्गिरी पार्कमा चाहिँ, ए चङ्गिरी पार्क अरे के भन्छ, इकोलोजी पार्क चाहिँ एबाउट टु फिनिस नि त, त्यसको अपडेट तपाईँहरूलाई अलिकति देखाएको छु भिडियोमा, गएर हेरिदिनु होला। भाइ चाहिँ अहिले आएको छैन ड्युटीबाट, कारण त 5मा हुन्छ टाइम। के काम होला, बिजी हुन्छ उनीहरूको ड्युटी पनि, त्यही भएर। अलिक लेट हुन्छ घरमा आइपुग्नु चाहिँ। तिन चारवटा खाँदा चाहिँ पिरो हुन्छ नि त, अलिक खाएको जस्तो फिल हुन्छ, त्यही भएर। अलिकति ब्लर आउँदा लाग्छ नि, मैले आज लाइट लोइन लाइन, जस्ट क्यामेराको लाइटबाट मात्रै छ फोनको, जस्तो देख्यो भने हेरिदिनु होला। छोटो हुन्छ होला सायद मुकबाङ। मलाई यो चाहिँ के हो भने मेरो मुकबाङ प्लस डिनर पनि हो नि त साथीभाइहरू, एकैचोटि साथीभाइहरू मुकबाङ प्लस डिनर है। थाहा छैन भयो, पुग्यो नि, पुग्यो साथीभाइहरू, पुग्यो। यहाँ चाहिँ मैले हिजो नै भने सबै ए तपाईँहरूलाई फुटेको छ कि अलिअलि खोर्सानी पऱ्यो भने पनि छन्न पोल्दैन। हा हा हा। ठिक छ, बबल छ। प्याज खानुपर्छ। यो चाहिँ के पऱ्यो साथीभाइहरू? सुँगुरको छाला त यस्तो हुँदैन। ए आन्द्रा पऱ्यो कि? भोलि चाहिँ साथीभाइहरू मेरो फेरि नाइट ड्युटी छ, सो I'm going Darla फेरि म पनि, मेरो पनि जुन चाहिँ अस्ति मेरो गभर्मेन्ट छुट्टीतिर ड्युटी गरेको चाहिँ पाउँछ नि त, सो त्यही मिलाएर डार्ला जाँदैछु है साथीभाइहरू। म डेट 26मा कसो पऱ्यो भने मुभ गर्छ ल। ल साथीभाइहरू, फाइनली डन है। यो खोर्सानी पिरो छैन। भात खाँदा पानी खानु हुँदैन भन्छ, अड्किहाल्छ कि। हेर्नुहोस् न, अघि थाल देखेको थिएन होइन, अब देखेँ नि, झर्के थाल हो भनेको। झर्के थाल यो। वाह। अहिले लास्टमा भेट्यो त यस्तोको। सरी सरी डक्टर आयो। दामी भयो, दामी भयो साथीभाइहरू। ओए गाइस, आजको मुकबाङ मजा भयो है, मिठो थियो। यहाँ छ अझै छाला के गर्नु ल है त। अर्को मुकबाङ हेर्दा हेर्दा आफू पनि बनाउनु मन लाग्यो। बनाइदिएँ साथीभाइहरू एकदम ओके। सकिसकेको छ, भेट्यो। ल गफ गर्दै है तपाईँहरूसँग। त्यही हो, अब समर पनि लाग्नु त आँटिसक्यो है साथीभाइहरू। अब झरीको समय है, मौसम हुन्छ, तपाईँहरू आफ्नो आफ्नो ख्याल राख्नु होला है त। Winter season is about to end है। अब म त थाहै छैन हौ, के भन्छ, बर्खामा एउटा कोदो रोपिन्छ, मकै पनि रोप्छ नि, बर्खे मकै भनेर, हिउँदे मकै पनि हुन्छ। हामीले त पहिला गाउँतिर लाउँथ्यो है, अहिले कोही कोहीले चाहिँ लाउँछ र अहिले चाहिँ हामीले चाहिँ लाउँदैन है त, किनभने गाउँमा काम गर्ने छैन है। सबै सरी, अब आफ्नो आफ्नो जब कामहरू है। पहिला अब हो सानो सानोमा हुँदा गाउँमा पाँदा साँदा रुङ्यो है, अब त छैन। साथीभाइहरू, मैले अस्ति नै पहिला भनेको जस्तो लाग्यो, पहिलाको ब्लगतिर 9 इयर्स गोठाला गरेको, गाई गोठाला चाहिँ। सो आफ्टर that म क्लास 11मा चाहिँ, एज 11मा चाहिँ म क्लास पिपी थियो र क्लास पिपी मैले टपर गरेर चाहिँ क्लास 1मा। सो बुढो भएर स्कुल लागेँ नि त हौ साथीभाइहरू, त्यही हो। त्यही भएर अब यस्तै छ जिन्दगी, ठिकै छ होइन। अनि आजभोलि चाहिँ त्यस्तोहरू लाउँदैन। र तपाईँहरूले है जो जो अब खेतीहरू लाउँछ नि त, लाउँछ होला होइन। अब टाइम आइसक्यो है साथीभाइहरू, टाइम आयो है कोदो रोप्ने। अब यस्तो बाँझोहरू मार्नु पऱ्यो नि त होइन, त्यो होलो जोतेर फर्स्टमा बाँझो लाउनु पऱ्यो। अब भस्नेमा मकै लाउनु छ भने भस्ने फाड्नु पऱ्यो, अनि भस्ने फाड्नु पऱ्यो, जलाउनु पऱ्यो, त्यहाँदेखि चाहिँ अलिअलि पानीहरू पर्नु पऱ्यो। ड्राईमा पनि राम्रो हुँदैन नि त, फेरि सुक्खा लाग्छ। त्यही भएर चाहिँ त्यो फाँड्यो फर्स्टमा, त्यहाँदेखि जलायो, त्यहाँदेखि चाहिँ अलिअलि पानी पर्नुपर्छ। त्यहाँदेखि चाहिँ तपाईँलाई थाहा छ कि छैन तपाईँहरूले कसरी रोप्छ है? हाम्रो गाउँतिर चाहिँ त्यो खन्ती भन्थ्यो, यो खप्पै गऱ्यो, यसो गऱ्यो, उगाऱ्यो, त्यहाँदेखि मकैको बिउ टक टक लाउँथ्यो। त्यसरी थुप्रो पाखातिर खेताला पहिला मजाले गर्थ्यो, रमाइलो हुन्थ्यो। आजभोलि त छैन पनि, त्यस्तो देख्दिनँ पनि। जग्गा जग्गा रहेछ, मलाई थाहा छ, जग्गा जग्गा भन्दा पनि अलमोस्ट छ। हाम्रो गाउँमा चाहिँ लाउँछ कोही कोहीले अब, तर पनि अहिले चाहिँ त्यो जन्तुहरूले गर्दाखेरि एकदमै प्रब्लम हुन्छ, हेर्ने मान्छे हुँदैन, सबै स्कुलै हुन्छ नि त, त्यही भएर चाहिँ अलिकति साह्रो हुन्छ। ल अब हिउँदो पनि सक्न आँटिसक्यो साथीभाइहरू, त्यही हो। अनि आफ्नो आफ्नो ख्याल राख्नु है त, दुःख सुखमा साथ दिनु है त। अनि मेरो युट्युब च्यानललाई चाहिँ एकदमै साथ र सपोर्ट दिनु है त, माया गरिदिनु है त सबैजनाले है त। बिस्तारै हुँदैछ, हुँदैछ, सब्सक्राइबहरू हुँदैछ, तर भ्युवर्सहरू नहुँदा चाहिँ कोही कोही बेला चाहिँ मन पनि दुखेर आउँछ, के गर्नु। तर पनि म नेभर गिभ अप है। वान डे हुन्छ होला, एक दिन त हुन्छै जस्तो लागिरहेको छ होइन। ट्राई चाहिँ गर्नुपर्छ नि त सक्सेस नहुन्जेलसम्म। त्यही भएर चाहिँ अलिअलि गरेर पनि भ्युवर्स जाओस् नजाओस्, अपडेट चाहिँ गरेको गरेकै गर्छु म चाहिँ। त्यही हो साथीभाइहरू। र तपाईँहरूले पनि धेरै माया गरिदिनु भएको छ। अबाउट टु 2K है त, बल्ल बल्ल फाइनली है त। अब स्टार्ट भर्खर भर्खर गरेको, निकै साल लाग्छ नि त अब अलिकति ग्रो हुनु। अब त्यही हो, अहिले त त्यो मोनिटाइजेसनको त कुरै छैन। त्यही हो साथीभाइहरू, ल साथ सपोर्ट चाहिँ एकदमै गरिदिनुहोस् है त। मेरो च्यानलमा तपाईँहरू नयाँ जोडियो भने है सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु है त। तपाईँहरूलाई म ब्याक दिन्छु, तपाईँलाई पनि कमेन्ट लाइक सेयर तपाईँहरूको च्यानललाई पनि गर्छु है साथीभाइहरू। देश विदेश जता जहाँ जहाँ हुनुहुन्छ सबैजनाले हेरेर माया गरिदिनु, मन पराइदिनु है त। थाहा छैन अब कस्तो, अलिअलि अरू अरूकोबाट अहिले लर्न गर्दै भ्लगहरू बनाउँदैछु, यस्तै मुकबाङ भिडियोहरू लिएर है साथीभाइहरू। ल त्यही भन्दै सबैजनासँग बिदा चाहन्छु है त। मेरो यो आजको मुकबाङ है, सानो थाल, अघि त थाल देखेको थिएन, बोरी थियो, अहिले त थाल देख्यो। ल साथीभाइहरू, अनि साथसाथै सबैजना राम्रोसँगले बस्नु है त। अनि bye bye, see you next भ्लगमा। अनि गुड नाइट पनि है त। ओके, बाई बाई साथीभाइ।